चितवनबाट पोखरा आउने क्रममा चाहिँ बीच बाटोमा रोकेर
के हुँदैन के हुँदैन भनेर जबरजस्ती गरेको। ब्लड कम भएको छ अलिक देखि।
ब्लिडिङ भइरहेको थियो,
हजुर, ब्लिडिङ भएको 3-4 घन्टा भयो थियो। अनि पछि उहाँ जब त्यस्तो भएपछि
रेप गर्यो, त्यस पछाडि बीच बाटोमा झारिदियो।
हजुर।
चालक र सहचालकले रेप गरे भन्नुभएको छ, मेडिकल रिपोर्टले चाहिँ के जनाउने रहेछ?
ट्रकको चालक र ट्रकको हेल्पर दुईजना व्यक्ति चाहिँ हामी नियन्त्रणमा ल्याएका छौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हिमराज, मेरा क्यामेरा पर्सन दुवै सागर र समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी उपस्थिति हुनुपर्छ भनेर जनताले भनिरहँदा दर्शक महानुभाव, यता फर्के पनि समस्या छ, यता फर्के पनि समस्या, अगाडि पनि समस्या, पछाडि फर्के पनि समस्या। समस्यै समस्याका बावजुद पनि सम्भावना खोजिरहेका छन् नेपाली जनताले। आज म कार्यक्रममा अत्यन्तै संवेदनशील विषयवस्तु लिएर प्रस्तुत भएको छु। अत्यन्तै संवेदनशील विषयवस्तु भएको कारणले गर्दा पीडितको नाम र परिचय हामीले गोप्य राख्नेछौँ। दर्शक महानुभाव, वर्ष 30 की एक महिला बलात्कृत भएकी छिन्, त्यो पनि ट्रकका चालक र सहचालकले। चितवनबाट पोखरा आउने क्रममा चाहिँ बीच बाटोमा रोकेर उक्त महिलालाई चालक र सहचालकले बलात्कार गरेका छन्। पीडित हाम्रो कार्यालयसम्म आइपुगेकी छिन् कि म बलात्कृत भएँ भन्दै रुँदै हाम्रो कार्यालयमा आउँदै गर्दाखेरि उहाँलाई ब्लिडिङ भइरहेको थियो र हामी तत्कालै उहाँसँग समन्वयन गऱ्यौँ। त्यस पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वयन गरेर उहाँको मेडिकल गर्नको लागि, उहाँलाई मेडिकल गर्नको लागि गण्डकी अस्पतालमा हामी लिएर जाँदैछौँ। पहिलो कुरा, ती अपराधीलाई कानुनको कटघरामा उभ्याउनको लागि प्रहरी प्रशासन लाग्नुपर्छ। हाम्रा दिदीबहिनीहरू पक्कै पनि समाजमा सुरक्षित भएनन्। बलात्कृत भएकी छिन् एक महिला वर्ष 30की। हाम्रा दिदीबहिनीहरू रातबेल त्यसरी यात्रा गर्दै गर्दाखेरि लिफ्ट अर्थात् सहयोग गर्छु भन्ने बहानामा चाहिँ यसरी कसैले बलात्कार गर्छ भने कहाँ छन् हाम्रा दिदीबहिनीहरू सुरक्षित? आज हो यही विषयमा अपरेसन गर्नको लागि हामी प्रस्तुत भइसकेका छौँ। अपराधीलाई कानुनको कटघरामा उभ्याउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ र आगामी दिनमा यस्ता खालका घटनाहरू घट्दै गर्दाखेरि त्यस्ता खालका अपराधीलाई यस्तो कडा कारबाही हुनुपर्छ, यस्तो कारबाही हुनुपर्छ कि जसले त्यो सोच्न पनि नसकोस्। कार्यक्रम हामीलाई भन्नु छ आज यही विषयवस्तुमा केन्द्रित भएर प्रस्तुत भएको छ। दर्शकवृन्द, यति बेला हामी तनहुँतर्फ अगाडि बढिरहेका छौँ। यसर्थ बढिरहेका छौँ, फेवा टेलिभिजन टिम तनहुँतर्फ अगाडि बढिरहेको छ। एकजना पीडित चाहिँ जो हाम्रो कार्यालयमा आइपुग्नुभयो, ट्रक ड्राइभर र सहचालक, चालक र सहचालकले रेप गरे भन्दै हाम्रो कार्यालयमा आइसके पछाडि हामीले त्यसको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि यति बेला तनहुँतर्फ अगाडि बढिरहेका छौँ र हाम्रो कार्यालयमा आइपुग्नुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वयनकारी भूमिका खेलेर हामीले मेडिकलको लागि उहाँलाई पश्चिम क्षेत्रीय अस्पताल गण्डकीमा लग्यौँ। त्यस पछाडि जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय तनहुँसँग कोअर्डिनेसन गरेर यति बेला Fewa television team Bhojraj sir, Samir sir अनि जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रतिनिधित्व गर्दै अक्षय साहब सुरज सर हुनुहुन्छ, त्यसै गरी अर्को सर हुनुहुन्छ। हामी चाहिँ तनहुँतर्फ अगाडि बढिरहेका छौँ र यसको वास्तविकता के रहेछ हामी हाम्रा दर्शकलाई देखाइ छोड्नेछौँ र जिल्ला प्रहरी कार्यालय तनहुँले पनि त्यो विषयलाई गम्भीरताका साथ लिएको छ। जजक जबरजस्ती करणीको आरोप लागेको छ ती ट्रक ड्राइभर र सहचालकलाई, चालक र सहचालकलाई। त्यसर्थले गर्दा पनि त्यो ट्रक चाहिँ तमौरीसम्मको लागि आउने रहेछ र पेसेन्जरलाई बिचमा चढाएर चाहिँ बिच बाटोमा आइसके पछाडि जबरजस्ती गर्यो भनेर हाम्रो कार्यालयसम्म पीडित पुग्नु भएको थियो। त्यसैको खास रिपोर्टिङको निम्ति हाम्रो टिम यति बेला अगाडि बढिरहेको छ तनहुँतर्फ। यसको वास्तविकता चाहिँ के रहेछ त? पीडितले लगाएको आरोप मात्रै हो कि?
ती महिलाका अनुसार उनी नवलपरासीको डन्डादेखि नारायणगढ हुँदै पोखरा आउने क्रममा गाडी पर्खिरहेकी थिइन्। बाटोमा गाडी पर्खिरहेकी उनको सामुन्ने निर्माण सामग्रीहरू छड बोकेको ना 1 4349 नम्बरको ट्रक आइपुग्छ र उनलाई सोधिन्छ कहाँसम्म जाने हो। जवाफमा उनले पोखरा भनेपछि उनलाई त्यो ट्रकले लिफ्ट दिन्छ। उनी ट्रकमा चढ्छिन्। ट्रक नारायणगढ आइपुग्छ। उनी झर्न खोज्छिन्। ट्रकका चालक र सहचालकले हामी पनि पोखरा नै जाने हो भन्छन् र उनलाई रोक्छन्। उनी उपचारका लागि पोखरा आउँदैछिन्। उनका अनुसार मृगौला कि केमा हो कुन्नी समस्या रहेको उनले नै सुनाएकी छिन्। ट्रकमा यात्रा गर्दै गर्दा साँझ परेपछि उनलाई ट्रकमै खाना बनाएर खुवाइन्छ। उनका अनुसार यात्राभरि नै उनलाई यौनजन्य आशयका कुराहरूले उक्साइन्छ। उनलाई यसरी उक्साउने मोरङ उर्लाबारी घर भएका ट्रक चालक 31 वर्षीय विमल ढकाल र सोही ट्रकका सहचालक मोरङकै 32 वर्षीय गोपाल भण्डारी रहेछन्। यो प्रहरीले दिएको जानकारी हो। ती महिला सवार ट्रकका चालक र सहचालकले उनलाई शारीरिक सम्पर्कको प्रस्ताव समेत राख्छन्। उनले आफू अस्वस्थ रहेको र शरीरले साथ नदिने बताउँदै अस्वीकार गर्छिन्। तर चितवनको जलबिरेमा आइपुगेपछि पहिले सहचालक र पछि चालक उनीमाथि आइलागे। उनको अस्मिता लुटियो। उनीमाथि जबरजस्ती करणी गरियो। त्यो पनि एक पटक होइन, पटक पटक। वैदेशिक रोजगारीका सिलसिलामा श्रीमान विदेशमा रहेकी उनी यात्राको क्रममा एकाएक लुटिन पुगिन्। उमेर 30 वर्ष पुगेको बताउने उनका सन्तान छैनन्। उनी बिरामी पनि छन्। निन्याउरो अनुहारमा आफ्नो अस्मिता लुटिएको गुनासो पोख्न हाम्रो कार्यालयसम्म आइपुगेकी उनलाई हाम्रो टिमको सक्रियतामा प्रहरीमा जाहेरी र अस्पतालमा चेकअप समेतको काम भयो। मेडिकल रिपोर्टले उनीमाथि यौन शोषण भएको पुष्टि गरेको छ। आफ्नो यौनाङ्गबाट रगत बगिरहेको बताउने उनलाई तत्काल स्वास्थ्य परीक्षण र उपचारका लागि अस्पताल लगियो। कास्की प्रहरीले खबर पाउन साथ तत्काल आफ्नो अपरेसन सुरु गर्यो। दमौलीमा ट्रकको सामान अनलोड गरिरहेका ती यौन पिपासुहरूलाई दमौली प्रहरीको सहायतामा तत्काल पक्राउ गरियो। उनीहरूसँगको सोधपुछमा समेत उनीमाथि यौन शोषण गरिएको पुष्टि भयो। ती पिचासुहरूले यतिसम्म गर्न भ्याए कि उनलाई पोखरासम्म आउनका लागि 200 रुपैयाँ समेत दिएका पीडित महिलाले बताइन्, तर त्यसलाई अस्वीकार गरेको उनी बताउँछिन्। उनका अनुसार उनले कपडाको व्यापार गर्ने खुलेको छ। दुर्भाग्य भन्नुपर्छ, उपचारका लागि पोखरा आउँदै गर्दा उनीमाथि यस्तो प्रकारको घृणित कार्य भयो। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। दर्शक महानुभाव, यस्ता प्रकारका अमानवीय, अशोभनीय, असामाजिक र अनैतिक क्रियाकलापका कारण हाम्रा चेलीबेटीहरू आजित बनेका छन्। उनीहरूलाई आफ्नो अस्मिता रक्षा चुनौतीपूर्ण बनिरहेको छ। समाजमा हुने यस्ता प्रकारका अपराधहरूको निराकरणका लागि मौजुदा कानुनको सफल कार्यान्वयनमा सरोकारवालाहरूले जोड दिन आवश्यक छ।
म अत्यन्तै संवेदनशील विषयमा आज जोडिएर कुराकानी गर्दैछु। एक पीडित हाम्रो कार्यालयसम्म आइपुग्नुभयो, मलाई रेप भयो भन्दै हाम्रो कार्यालयसम्म आइपुगे पछाडि वास्तविकता के हो हामीले खोजिरहेका छौँ। हाम्रो समाज कतातर्फ गइरहेको छ, हामी के भइरहेका छौँ। अत्यन्तै संवेदनशील विषयवस्तुसँग आज म जोडिँदैछु र उहाँको परिचय म गोप्य राख्न चाहन्छु। हजुरले मलाई रेप भयो भनेर भन्दै हुनुहुन्छ होइन, मलाई बलात्कार गरे भन्नुभएको छ, हो?
हो, दण्डबाट म बागलुङ जाने बस कुरिरहेको थिएँ। त्यति बेला बस आएको थिएन। उताबाट एक्कासी ट्रक आएर रोकेर म कहाँ जाने भनेर म नारायणघाटसम्म जान्छु, म बागलुङ हिँडेको भनेर भन्यो। ल हुन्छ त नारायणघाटसम्म लैदिनुहोस् मलाई भनेर भने मैले। ल हुन्छ त नि चल, अनि भाडा कति भनेर सोधेँ, मिलाएर देउली त नि भनेर भन्नुभयो। सरासर नारायणघाट लिएर आयो। नारायणघाट लिएर ओर्लिन्छ भन्दा म हामी पोखरा जाने हो बहिनी, पोखरासम्म लगिदिएर गाडी चढाइदिन्छु भनेर लायो। अनि ओर्लिन्छ भन्दा भयो हामी पोखरासम्म लगिदिन्छु, सस्तो भाडामा दिनु होला भनेर त्यति मात्रै भन्यो। अनि मलाई ओह्रालिदिएन, बिचमा आएर खाना पकाउन लगाएर खाना खाइयो। खाएपछि मेरो दिमागले काम गरेन, के के भयो कसो भयो, मैले आफ्नो इच्छा विपरीत मेरो चाहना इच्छा थिएन, म बिमारी मान्छे हो, म खोजी गर्नको लागि हिँड्दैछु पोखरा भनेर भनेको थिएँ। उनीहरूले दुईजनाले जबरजस्ती गरेका थिए।
जबरजस्ती रेप गरे तपाईँलाई?
हजुर, मेरो इच्छा चाहना विपरीत, मैले चाहना थिएन उसको, मेरो चाहना छैन दाजु, म बिमारी छु भन्दा नि मान्दै मानेन। ड्राइभरले रिस ड्राइभरले कति कोसिस गरेको थियो, मैले नाइ भनेर मानेन। पछि खलासी आएर जबरजस्ती गर्यो, पछि ड्राइभर र खलासी मिलेर जबरजस्ती गरेका थिए।
त्यो ट्रक कहाँको रहेछ?
पोखरा आउँदै थियो।
ट्रकको नम्बर याद छ?
थाहा छ, ना 1 क 4349।
भनेपछि तपाईँ चाहिँ कहाँबाट चढ्नुभएको पहिला?
डन्डादेखिको।
नवलपुरको डन्डाबाट तपाईँ चढ्नुभयो ट्रकमा।
हजुर, म चाहिँ बस कुरिरहेको थिएँ बागलुङ पोखरा जाने बस।
पोखरा जाने बस कुरिराख्नु भएको थियो, ट्रक आयो, ट्रक आइसके पछाडि तपाईँले चाहिँ
मैले रोकेको होइन, ट्रकले रोक्यो। कहाँ जाने भनेर म पोखरा कि नारायणगढसम्म जाने हो, जान पोखरा जाने म खोजी गर्न भनेको थिएँ। अनि हामी पोखरा जाने भने सरासर लैदिन्छौँ, रोक्दैनौँ, 8 बजे 9 बजे हामी पोखरा पुगिसक्छौँ भन्ने कुरो गर्नुभएको थियो। बिचमा त के भयो कसो भयो पछि हरा बढेर भइरहेको थियो। अनि बिचमा अहिले 5:30 6 बजीतिर डुम्रीभन्दा बिचमा झारिदियो। अनि उनीहरू पोखरा गयो कि डुम्री गयो मलाई थाहा भएन।
तपाईँलाई बिच बाटोमा झारिदियो, रेप गर्यो, त्यस पछाडि बिच बाटोमा झारिदियो।
हजुर हजुर, रात कति कोसिस गरिरहेको थिएँ मैले, हुँदैन, म मेरो शरीरले, म बिमारी छु, मैले इच्छा चाहना छैन, मलाई इच्छा चाहना भए मैले हुन्छ भन्ने थिएँ, इच्छा चाहना थिएन मेरो भनेर भन्दा नि के हुँदैन के हुँदैन भनेर जबरजस्ती गरेको।
दुवैजनाले जबरजस्ती गर्यो।
हजुर, पहिला ड्राइभरले भन्दा ड्राइभरलाई मारेर ड्राइभरले हुन्छ भने छोडिदिएको थियो। पछि खलासीले आफ्नो इच्छा विपरीत चाहना पुरा गर्थ्यो, पछि ड्राइभरले पनि पछि गरेको थियो।
खाना चाहिँ ट्रकभित्रै खाएको हो?
खाना पकाइदियो दिएको। हजुर
ट्रकमै खाना बनाउनु भयो, खाना दिनुभयो, त्यस पछाडि उनीहरूले तपाईँलाई जबरजस्ती रेप गरे।
हजुर, म नारायणगढ मुगलिङसम्म लैदिनुहोस्, त्यसपछि म बागलुङ जाने गाडी चढ्छु भन्दा पनि थाहा भएन मलाई।
उनीहरूले रेप गरे पछाडि तपाईँ बेहोस हुनुभयो।
होइन, खाना खाएपछि शरीर कस्तो निद्रा लागेको थियो, झम्म भएँ। जलबिरेसम्म मन्दिरको समय याद छ होइन, त्यहाँदेखि उता मलाई याद भएन,
उनीहरूले केही औषधि त मिसाएका थिएनन्?
थाहा भएन मलाई। अनि बिचमा दमौलीभन्दा अगाडि बिचमा रोकेर अनि बहिनी यहाँसम्म हो, दमौली हामी पोखरा जाने भएन, दमौली नै हो भनेर भन्यो। होइन दाइ तपाईँले किन यस्तो ढाँट्नु भएको त नि, मलाई किन ढाँट्नु भएको त होइन भनेर त्यसले 200 रुपियाँ कि 200-300 रुपियाँ लौ भाडा भनेर दिएको थियो। चाहिएन, म भाडामा बिक्ने खाले मान्छे म होइन, मलाई भाडा चाहिएन, मलाई यहाँ बडर भइरहेको छ, तिमीहरूले गर्दाखेरि कति टेन्सन टाउको दुखिरहेको छ भनेर उनीहरू केही चुप, दुईजना चुप राखेर बोलेन। म ओर्लेपछि सरासर गयो। अनि म बोल्न
ए, तपाईँलाई 200 रुपियाँ भाडा दियो, 200 रुपियाँ भाडा दियो,
हजुर मैले साथिनँ, त्यो 200 रुपियाँ म देख्न नपाएको हो र मैले साथिनँ, म पैसाकोमा बिक्ने खाले मान्छे नै होइन, मेरो जबरजस्ती गर्नुभयो ठिकै छ, आइन्दा आफ्ना दिदीबहिनी सोच्नु होला, मलाई जस्तो कसैलाई नगर्नु होला भयो। पोखरा हस्पिटल आउने भनेर 2-4 हजार लिएर आएको त हात खुट्टा सुन्निरहेको थिएँ। पहिला नै मृगौलामा पत्थरीबाट पिसाब बन्द भएर हस्पिटलमा गण्डकी मेडिकल कलेजमा बसेको थिएँ होइन, ठिक भएको थियो र अनि एकचोटि चेकअप गराउँ भनेर पोखरा आएको एकजना दाजु हुनुहुन्थ्यो, त्यो न उहाँलाई चिनेको थिएँ, दाजु हुनुहुन्थ्यो, दाजु मलाई यस्तो यस्तो पऱ्यो, मलाई सक्दो सहयोग गर्नु पऱ्यो, के गर्नु पऱ्यो, म त पहिलोचोटि यस्तो परेँ दाजु, के गरौँ भनेर आऊ बहिनी सल्लाह गरौँला, के हो कसो बुझौँ भनेर उहाँको सहयोगमा मैले फोन गरेँ, उहाँको सहयोगमा मलाई रिसिभ गर्न आउनुभयो पृथ्वी चोक। अनि सबै कुरा उहाँलाई बताएको थिएँ मैले। अहिले बडर भइरहेको थियो, 2-3 घन्टा भयो, अहिले थामिराखेको छ, किन भनेपछि धेरै पेट दुखिरहेको थियो, म दमौली गएर यसै बडर भइरहेको छ, औषधि खाऊँ भनेर दुईवटा ट्याब्लेट औषधि खाएपछि अहिले ब्लड कम भएको छ अलिक देखि।
ए ब्लिडिङ भइरहेको थियो।
हजुर, बेनी भएको 3-4 घन्टा भएको थियो। अनि पछि उहाँ जब त्यस्तो भएपछि लगभग 4-5 बजी ब्लिडिङ भएको मलाई थाहा पाइनँ। पछि बिउजी देखाएर कपडा भिजेको थिएँ, ब्लिडिङ भएको रहेछ, अहिले कम भएको छ।
दर्शकबिन, हामी एउटा यस्तो संवेदनशील स्टोरीसँग जोडिरहेका छौँ। एक महिला जो हाम्रो कार्यालयमा पुग्नुभयो र भन्नुभयो म बलात्कृत भएँ, त्यस पछाडि यसको वास्तविकता के रहेछ भन्दै हामीले खोज्दै यति बेला जिल्ला प्रहरी कार्यालय तनहुँमा आइपुगेका छौँ। जिल्ला प्रहरी कार्यालय तनहुँमा यस अर्थ आएका छौँ कि जिल्ला प्रहरी कार्यालय तनहुँले ट्रकलाई नियन्त्रणमा लिइसकेको छ। चालक र सहचालक भनिएको छ। पीडितले त्यसै गरी आरोप लगाइराख्नु भएको छ। के साँच्चीकै उहाँहरूले रेप गरेकै हो कि पीडित पक्षले वा पीडितले आरोप मात्रै लगाएको हो? मेडिकल रिपोर्ट पनि आइरहेको छ। यो विषयमा सत्य तथ्य बुझ्नु छ र आम दर्शकलाई सचेत गराउनु छ। हाम्रा दिदीबहिनीहरू यात्रा गर्दाखेरि सुरक्षित हुनुपर्छ। म यति बेला कुराकानी गर्न लागिरहेको छु जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी विनोद सिलवालसँग। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, हस् धन्यवाद।
एक महिलाले म बलात्कृत भएँ भन्दै हाम्रो कार्यालयसम्म पुग्नुभयो र लोकेसन चाहिँ तनहुँ दिनुभयो।
आज यो घटना जुन भयो त्यो चाहिँ पीडित महिलाले चाहिँ तनुमा गएर चाहिँ भन्दा पनि पहिला कास्कीमा गएर उहाँहरूले उजुर गर्नुभएको रहेछ र गण्डकी प्रदेश प्रहरी कार्यालय मार्फत हामीलाई सूचना प्राप्त भयो र गाडीको ट्रकको नम्बरसहित हामीलाई प्राप्त भइसकेपछि त्यसको ट्रकको खोजी कार्यको लागि हामीले जति पनि मातहत हाम्रा हाइवे युनिटहरू छन् ती युनिटहरूमा चाहिँ नामहरू त्यो ट्रकको सबै कुराहरू बेहोराहरू हामीले टिपायौँ र त्यसपछि त्यो ट्रकलाई खोजी कार्य गर्ने क्रममा अनि तनहुँको यो ब्यास यो जिल्ला प्रशासन छेउबाट चाहिँ हामीले ट्रक नियन्त्रणमा ल्यायौँ र त्यो ट्रक र मा सवार अन्य व्यक्तिभन्दा पनि ट्रकको चालक र ट्रकको हेल्पर दुईजना व्यक्ति चाहिँ हामी नियन्त्रणमा ल्याएका छौँ अहिले।
प्रारम्भिक अनुसन्धानले के भन्छ? पीडितले आरोप लाए जस्तै रेप भएको रहेछ वा के रहेछ?
त्यो सम्बन्धी त अहिले अब अनुसन्धानहरू सबै बाँकी नै छ र अहिले प्रारम्भिक अनुसन्धान अनुसार पीडितले उता उजुर गरिसकेको अवस्था हो र थप अनुसन्धान कार्यहरू अब जिल्ला प्रहरी कार्यालय तनहुँबाट पनि हुन्छ र अहिले जुन आरोपित व्यक्तिहरू छन् त्यो आरोपित व्यक्तिहरूलाई हामीले सोधपुछ गर्दाखेरि सम्पर्क भन्ने कुराहरू केही खुल्न आएको छ।
ओके, प्रारम्भिक अनुसन्धानमा ती आरोपित व्यक्तिहरूसँग शारीरिक सम्पर्क भएको भनेर भन्ने कुरा आयो, अर्थात् ती जो आरोपित थिए उनीहरूलाई नियन्त्रणमा लिएर तपाईँहरूले प्रारम्भिक अनुसन्धान गर्दा चाहिँ शारीरिक सम्पर्क भएको भनेर उनीहरूले स्वीकारे।
हजुर, अब यसमा थप अनुसन्धान त हुन्छ नै। अब सबै पीडितका जाहेरी दरखास्तदेखि लिएर अन्य कुराहरू मेडिकलकाहरू हामीले अनुसन्धान कार्य यसमा अगाडि बढाउँछौँ।
ओके, ट्रक नम्बर खुलाउन मिल्छ?
अब ट्रक चाहिँ अब अहिले ना 1 42 43 49को ट्रक भन्ने कुराहरू खुलेको छ।
रातो कि कालो नम्बर प्लेट?
यो रातो नम्बर प्लेटमा छ।
के गर्दै रहेछ त्यो ट्रक चाहिँ? यहाँ सामान लोड कि लोड अनलोड के गर्दै रहेछ?
नवलपुरबाट चाहिँ छडहरू बोकेर आएको छ यो ट्रकले र सामान चाहिँ यहाँ अनलोड गर्ने क्रममा फेला परेको हो।
कानुन बमोजिम कारवाही त हुन्छ नि,
त्यो त अवश्य पनि भइहाल्छ नि, कानुन बमोजिम नै कारवाही हो सबै कुराहरू अवश्य।
गर्नुहुन्छ यहाँहरूले? हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी अत्यन्तै संवेदनशील विषयमा यो कार्यक्रममा जोड्यौँ। मैले बोल्नुभन्दा पनि पीडितको आवाज सुनिसक्नु भएको छ। पीडित हाम्रो कार्यालयसम्म आइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वयकारी भूमिका खेल्दै जिल्ला प्रहरी कार्यालय तनहुँको सहयोगमा ट्रक चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। कानुनअनुसार कारवाही हुनुपर्छ र मेडिकल रिपोर्टले पनि त्यस्तै देखाएको छ। दर्शक महानुभाव, यस्तो घटना घट्दै गर्दा हाम्रा दिदीबहिनीहरू, चेलीबेटीहरू यात्रा गर्दै गर्दा कति सुरक्षित छन् त? हाम्रो समाज कतातर्फ गइरहेको छ? मान्छेले के सम्झिन्छ, के सोध्छ? कमसेकम आफू जस्तै मान्छे हो ऊ पनि भनेर सोचिदिएको भए सायद यस्तो दुःखद घटना घट्ने थिएन। कडाभन्दा कडा कारवाही होस् भनेर पीडितले माग गरिरहँदा कानुनी राज्यमा पक्कै पनि गलत गर्नेलाई र अपराध गर्नेलाई कानुनले छुटकारा दिने छैन, हामी त्यो अपेक्षा गरिरहेका छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम, एमसिआरको टिम र क्यामेरा पर्सन द्वय सागर र समीरलाई पनि म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि हामी कार्यक्रम लिएर प्रस्तुत रहनेछौँ। समाज सुशासनसहितको अपराध रहितको बनेको देख्ने रहर हामी सबैलाई छ। त्यसर्थले गर्दा सुरक्षित हुनुपर्छ। एउटा बाटोमा अभर परेको मान्छेलाई म सहयोग गर्छु भनेर ट्रकमा चढाएर त्यस्तो कार्य गर्दै गर्दाखेरि सोच्दाखेरि पनि र सम्झिँदा पनि घिन लागेर आउँछ। कमसेकम मानवता भएर मानवताको ठाउँमा बसेर सोचिदिनुहोस्, त्यस्ता दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भनेर पीडितले माग गरिरहनु भएको छ। कार्यक्रम आजलाई यति नै। सबैलाई धन्यवाद। जस्तो लाग्छ रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना हुँदैछ वा थाहा पाउँदै हुनुहुन्छ वा देखिराख्नु भएको छ भने हामीलाई खबर गर्नुहोस्। 061 524 518, 524 519 र 524 520। अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउने अभियानमा तपाईँ, म र हामी सबैजना एकजुट भयो भने सम्भव छ। सकारात्मक सोचेर अगाडि बढौँ, हरेक कुरा सम्भव छ। यति बोल्छु र कार्यक्रमबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।